सबैभन्दा पहिला सरले भनिसक्नुभयो, हाम्रो सङ्गठनलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु होइन। सङ्गठन कारणले गर्दा हामीलाई यसरी मोटिभेसन गरेर हामीलाई यहाँसम्म पुर्याइदिनु भयो होइन। त्यसको लागि अब सङ्गठन प्रमुखलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु होइन।
अब गर्मी मौसम त खासै समस्या भएन, सबैलाई गर्मी हुन्छ, तर रेस्ट नपाउँदाखेरि नेपाली खेलाडीहरू अलिक इन्जुरी कारणले पर्फर्मेन्स दिन नसकेको कारणले पुलिस लगभग मैले पुरुष टिम पनि एक्सपेक्ट गरेको थिएँ फाइनल पुग्छ भनेर, तर हाम्रो इन्जुरी कारणले गर्दा अब तेस्रो भए पनि हामी चित्त बुझाइरहेको छौँ।
तर पनि समग्रमा हाम्रो सम्पूर्ण खेलाडीले सबैको मेहनतबाट हामी चाहिँ यो प्रतियोगिता जित्न सफल भएका हौँ।
रूपेश विष्टजी साथै श्रवण कुमार झाजी हुनुहुन्छ, दुवैजनालाई स्वागत छ हजुरलाई।
Thank you sir.
उपाधि जित्नुभयो, सर्वप्रथम बधाई पनि छ।
हजुर धन्यवाद।
कस्तो भयो भन्नुहोस् त, अलिक कस्तो हुँदो रहेछ एउटा उपाधि जित्दै गर्दा चाहिँ होइन, त्यो एउटा दर्शकलाई सेयर गरिदिनुहोस् त।
हजुर एकदम खुसी लागिरहेछ होइन, किन भन्दा एउटा प्रशिक्षक कति बेला सफल हुन्छ भन्दाखेरि जब प्रतियोगिताको टाइटल चुम्ने अथवा टाइटल जित्दा प्रशिक्षक सफल भएको मलाई लाग्छ र म आज सफल भएको जस्तो मलाई लाग्छ र एकदम खुसी लागिरहेछ।
जस्तै आज फाइनल न्यू डायमन्डसँग भिड्दै गर्दा चाहिँ होइन, कस्तो होला के होला भन्ने तपाईँको मनमा थियो, पूर्व अनुमान चाहिँ ठ्याक्कै बताइदिनुहोस् त दर्शकका लागि चाहिँ।
हजुर हजुर हजुर। होइन, मलाई मेरो खेलाडीप्रति एकदम विश्वास थियो, खेल्छ, जित हामी निकाल्छौँ भन्ने चाहिँ हामीलाई त्यो कुरामा हामी विश्वस्त थियौँ होइन। अलिकति हामी ब्लकमा केही दोस्रो तेस्रो सेट हामी ब्लकमा चुक्यौँ, त्यो कारणले गर्दा अलिकति कम्पिटिसन भयो, नत्र यदि हाम्रो ब्लक स्किल चाहिँ हाम्रो राम्रो भइदिएको भए सायद हामी अझै सहज रूपमा हाम्रो जित हुन्थ्यो होला। तर पनि समग्रमा हाम्रो सम्पूर्ण खेलाडीले सबैको मेहनतबाट हामी चाहिँ यो प्रतियोगिता जित्न सफल भएका हौँ।
जस्तै लिग चरणमा खेल्दै गर्दा न्यू डायमन्डसँगै सोझो सेटमै तपाईँहरूले जित्नु भएको थियो होइन, त्यो एउटा सोझो सेटमा जित्दै गर्दा चाहिँ फाइनल भिड्दै गर्दा चाहिँ मनोबल चाहिँ कस्तो भएको थियो थोरै बताइदिनुहोस् त।
हजुर हजुर। मनोबल त एकदम अब जित भनेको जितै हो। मनोबल हिजो जित्दा पनि मनोबल उच्च नै थियो र आज जित्दा पनि उच्च हुनेछ र यो जितलाई हामी आगामी दिनमा पनि अब कतिको हेरौँ, अब सकेसम्म हामी नेपाल पुलिसको टिम म रहँदासम्म च्याम्पियन बनाउने भन्ने मेरो उद्देश्य हो होइन। अब तर पनि हिजोको र आजको धेरै फरक छ। हिजोको गेममा त्यति जसले जित्दा पनि खासै फरक नपर्ने गेम थियो भने आजको गेम भनेको टाइटल चाहिँ टाइटलको च्याम्पियन बन्ने चाहिँ आजको म्याच थियो। त्यसैले न्यू डायमन्ड टिम एकदम सशक्त टिम हो। हामीले न्यू डायमन्ड टिमलाई चाहिँ कमजोर ठानेनौँ, हामीले एकदम सशक्त टिम, एकदम स्ट्रङ टिम नै ठानेका थियौँ र प्रतिद्वन्द्वी भनेको जहिले पनि बलियो ठान्नुपर्छ। न्यू डायमन्ड टिम वास्तवमा बलियो हो र मेरो खेलाडीले पनि राम्रो प्रदर्शन गरेर चाहिँ हामी जित हासिल गरेका हौँ।
जस्तै एक सेट गुमाउन पुग्नुभयो होइन, कहाँनिर त कम्बिनेसन बिग्रियो भन्नुहोस् त, कि अलिकति दबाब थियो कि थिएन तपाईँहरूलाई पनि?
हजुर हजुर। अलिक दबाब भन्नाले अलिकति कस्तो भने अब टिम कुनै पनि टिमको स्कोर अलिकति तल पर्ने बित्तिकै टिम अलिकति खलबलिन्छ, हाम्रो त्यो त्यति मात्र देखिएको हो। मैले अघि पनि भने ब्लक स्किलमा हाम्रो अलिकति चुकेका हौँ होइन। पछि फेरि हामीले के गर्यौँ, कम्बिनेसन हामीले सुधारेर आफ्नो मिस्टेकलाई चाहिँ हामीले करेक्सन गऱ्यौँ, हामीले सहज नै भयो त्यो। त्यति बेला भनेको हामी टिम अलिकति खलबलिएको थियो।
जस्तै सातौँ र आठौँको होइन विजेता तपाईँहरू चाहिँ होइन, यति बेला चाहिँ नौौँ एनबिए कपमा कति धेरै चुनौती थियो तपाईँहरूलाई चाहिँ भन्नुहोस् त।
हजुर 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 हजुर। एकदम चुनौती थियो, किन भन्दाखेरि च्याम्पियन बनिरहँदाखेरि तल झर्दाखेरि त अलिकति चुनौती एकदमै हुन्छ होइन। यो जितलाई कायम राख्न सकिन्छ कि सकिन्न भन्ने कुरामा चाहिँ एकदम चुनौती थियो। मैले अघि पनि भने मेरो खेलाडीप्रति म पूर्ण रूपमा विश्वस्त थिएँ, हामी जित निकाल्छौँ, मेरो खेलाडीले चाहिँ सोचे अनुरूपै खेल्नुहुन्छ जस्तो लागेको थियो र त्यसैले सोचे अनुसारै आज चाहिँ प्रदर्शन गर्नुभयो र हामी जित निकाल्न सफल भयौँ।
अब तपाईँहरूले त अब निरन्तर जित्दै आउनुभयो नि, अब सातौँ पनि तपाईँहरूले जित्नुभयो, आठौँ नवौँ पनि।
हजुर हजुर
अब यो कसरी सम्भव छ सर? तपाईँ त त्यही गतिमै हुनुहुन्छ, अझै पनि तपाईँको टिम अझै पनि खलबलिएको छैन, यो कसरी मिलाउनु भयो?
हजुर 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 हजुर
यो त सबैलाई अचम्म पर्ने किसिमको छ नि सर यो त।
हजुर। अब अहिले मेरो सबै प्लेयरहरू यानि कि बेन्च प्लेयर पनि मेरो एकदम बलियो नै हुनुहुन्छ होइन।
सर बुम अलिक तल है
मलाई अप्सन पनि सजिलो छ। अहिले मलाई जित निकाल्न सजिलो भएको कारण चाहिँ मेरो बेन्च खेलाडी पनि बलियो हुनाले म सब्सनमा अप्सन चाहिँ धेरै हुनाले चाहिँ मलाई सहजता भएको हो र यही टिम नै मेरो आगामी 2-4 वर्षसम्म रहिरह्यो भने चाहिँ मलाई लाग्छ हामी च्याम्पियन नै बनिरहन्छौँ जस्तो लाग्छ।
अब उषा भण्डारी पनि अब थोरै लडेको जस्तो हामीले देखिरहेका थियौँ, उहाँ जितपछि भावुक पनि हुनुभएको थियो।
हजुर हजुर हजुर
उषा भण्डारीलाई के भएको थियो र फेरि क्याम्पमा फर्किनु भएको थियो भने के थियो?
हजुर। अब अलिकति त्यो अलिकति एङ्कलमा अलिकति प्रब्लम भएको हो होइन, जम्प गर्दाखेरि ल्यान्डिङमा प्रब्लम भएको थियो।
दाइ, म इन्टरभ्यूमा छु एकछिन है,
ठिक छ, पछि फेरि उसलाई चाहिँ अब हाम्रो थेरापिस्ट गएर चाहिँ अलिकति ट्रिटमेन्ट गर्नुभयो र उसले पनि के मोरल हाई गरेर म खेल्छु भनेर चाहिँ फेरि फर्केर आयो र राम्रो गेम खेल्यो।
ल म आएँ दाइ।
सबैभन्दा ठुलो कुरा त मोरल हो होइन। उषा भण्डारीमा एकदम एउटा हुनुपर्ने त्यो गुण छ होइन, आएर उसले चाहिँ खेल्नुपर्छ भन्ने खालको एउटा एक किसिमको नेपाल पुलिसको लागि गर्नुपर्छ भन्ने कुरा देखायो। अनि उषा भण्डारी लगायत सबै प्लेयरले चाहिँ मेरो राम्रो खेलेर चाहिँ हामी जितेका हौँ।
जस्तै कमला पुन चाहिँ इन्जुर हुनुहुन्थ्यो होइन, यो आज फाइनलमा उहाँलाई देख्न पनि पाइयो होइन, रिकभर भएको हो कि के हो भन्नुहोस् त?
हजुर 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 हजुर, रिकभर भएको हो। अब यदि कमला पुन चाहिँ इन्जुरीमै गएको थियो, सबै हजुरहरू सबैले देख्नु भएको कुरा हो होइन। तर हामीले कमला पुनलाई चाहिँ हामीले रिह्याब गरेर होइन, र यसमा चाहिँ अब हाम्रो थेरापिस्ट भाइलाई पनि धेरै धन्यवाद दिनुपर्छ होइन। उहाँले कन्टिन्यू हामीले 4-5 दिन चाहिँ कमला पुनलाई रिह्याब गरिदिनु भयो होइन, उहाँको ट्रिटमेन्ट गरिदिनु भयो। र कमला पुनले चाहिँ अब मैले मिडियामा हिजो पनि भनिसकेको थिएँ कि कमला पुन फेरि कमब्याक भएर फेरि फाइनलको लागि चाहिँ खेल्छ भनेर होइन। यो सब राम्रै गर्यो कमला पुनले, बाहिर एकपटक पनि बाहिर निकाल्नुपर्ने र उसको इन्जुरीलाई फेरि चाहिँ बाहिर फेरि इन्जुरी बल्झिने हो कि भन्ने जस्तो लागेको थियो, तर त्यो अवस्था आउन पाएन होइन, राम्रै भयो।
अब आफ्ना खेलाडीले अब यस्तो प्रदर्शन गर्दा तपाईँलाई अब आज कतिको गर्व लागिरहेको छ र अब काबा पनि तपाईँहरूले खेल्न पाउनुहुनेछ, अब के भन्नुहुन्छ यसमा?
हजुर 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 हजुर, एकदमै गर्व लागेको छ होइन। अब सफल प्रशिक्षक बन्दा त गर्व लागिहाल्छ होइन। अब मेरो टार्गेट भनेको हामीले एनबिए च्याम्पियन बन्यौँ, गत वर्षको हामी एनबिए च्याम्पियन नै थियौँ भने अब फेरि काबा प्रतियोगितालाई पनि च्याम्पियन बनाउने चाहिँ अब मेरो उद्देश्य लक्ष्य हुनेछ।
अब सर के भन्नुहुन्छ यो विषयमा? अब तपाईँको टिमले अब कस्तो प्रदर्शन गरेको लाग्यो तपाईँले यो भनिदिनु।
धन्यवाद क्वेसनको लागि। अब समग्रमा भन्नुपर्दाखेरि नेपाल पुलिसको लगभग लगातार तेस्रो टुर्नामेन्ट हो। अब मलाई चाहिँ अहिले सबैभन्दा धन्यवाद हाम्रो विभागलाई, हाम्रो जसले एकाडेमीको अहिले एआई साहब हुनुहुन्छ सुदीप गिरी सर, उहाँको पोजिटिभ पक्षले गर्दा नै अहिले पुलिस यहाँसम्म पुगेको। मलाई आफूलाई सरलाई यही उपलक्ष्यमा धन्यवाद पनि दिन चाहन्छु। अब विभागलाई एउटा तपाईँलाई क्वेसन गर्नुभएको छ, विभागलाई कसरी एकमुष्ट राख्नुभयो, यसमा चाहिँ हाम्रो अब अलिकति विभागकै हात छ होइन। खेलाडीलाई कसरी समेट्ने, अब नयाँलाई कसरी ल्याउने, अब एउटा समस्या हाम्रो देशमै छ। जस्तै अलिकति खेलाडी राम्रो हुने बित्तिकै आर्थिक समस्याले गर्दा विदेश पलायन हुने होइन। त्यही पनि हामीले हाम्रो विभागले सकेसम्म अहिले सकेसम्म खेलाडीको मर्म बुझेर सकेसम्म अहिलेसम्म होल्ड गरेर आएको छौँ। अब भविष्यमा नै हाम्रो प्लानिङ त्यही छ।
खेलाडीहरू त भावुक भयो नि, उषा भण्डारी त रुँदै हुनुहुन्थ्यो अब बाबा मम्मीलाई अँगालो हालेर होइन, अब किन होला यो जितपछि यस्तो भावुक भयो नि उषा भण्डारी?
हजुर, अब लामो समयपछिको रिकभरीमा फर्केर होइन च्याम्पियन बनेरै सायद होला होइन। अब आफ्नो आमा बुवालाई देख्दा त को भावुक हुँदैन होइन। अब त्यस जित पछाडिको त्यो खुसीको आँसु भन्नुपर्छ त्यसलाई।
खुसीको के भन्नुहुन्छ अब अन्तिममा तपाईँहरूले अब जिती पनि सक्नु भएको छ, हामीले धेरै कुराहरू समेटी पनि सकेका छौँ, के भन्नुहुन्छ अन्तिममा तपाईँहरू?
हजुर हजुर हजुर, अन्तिममा म अब सबैभन्दा पहिला सरले भनिसक्नुभयो, हाम्रो सङ्गठनलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु होइन। अब सङ्गठनको कारणले गर्दा हामीलाई यसरी मोटिभेसन गरेर हामीलाई यहाँसम्म पुर्याइदिनु भयो होइन। त्यसको लागि अब सङ्गठन प्रमुखलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु होइन। र यसरी मेरा केही कुराहरू चाहिँ मेरो खुसीलाई पनि यसरी सम्पूर्ण देश तथा विदेशमा रहनुभएका भलिबल प्रेमी जसले नेपाल पुलिसलाई माया गर्नुहुन्थ्यो, जसले भलिबललाई माया गर्नुहुन्थ्यो, मेरो केही कुराहरूलाई चाहिँ सबै माझ पुर्याइदिनु भएकोमा हजुरहरूको मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
मैले फेरि एउटा प्रश्न अब जोड्नै खोजेँ सर, मेरो मनमा आइहाल्यो, अब गर्मी कतिको थियो सर? अब दर्शकहरूले पनि अब हात हल्लाएर अब किताबले कपडाले भए पनि पङ्खा लगाइरहेका थिए, आफूलाई शीतल बनाइरहेका थिए, तपाईँहरूलाई गर्मीले चाहिँ कतिको चुनौती दियो सर भित्र?
हजुर हजुर
अब यो चाहिँ
हजुर, अब गर्मी एकदम थियो होइन। अब एकदम अत्याधिक गर्मीको बावजुद पनि हाम्रो खेलाडीले चाहिँ एउटै चाहिँ किसिमको पर्फर्मेन्स दिन सक्यो होइन। एकदम गर्मी त अब कुरै नगर्नु थियो, एकदम अत्याधिक गर्मी थियो है।
हजुर
अब यसलाई चाहिँ अलिकति कुलर पनि अब व्यवस्थापन गरिदिनु भएको थियो। अब त्यो कुलर राख्दा पनि खासै त्यो गर्मीको चाहिँ मलाई कमीको महसुस चाहिँ भएन होइन।
हजुर,
अब आगामी दिनमा चाहिँ यही हलमा प्रतियोगिता गर्ने हो भने चाहिँ आयोजकले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ है। अब अन्तमा मैले भनिहालेँ, अब यो एनबिए प्रतियोगिता गर्नुभएकोमा नेपाल भलिबल सङ्घलाई पनि अब धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद यहाँहरू दुवैजनालाई अमूल्य समय दिनुभयो यहाँहरूले।
हजुर, हस्, thank you sir. अब हामीले यसरी हाम्रो आफ्नो कुरा राख्न दिनुभएकोमा हजुरहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
अन्तिममा मैले एउटा कुरा राखिहालेँ। अब यो जस्तै एनबिए लिगको सन्दर्भमा अब मलाई हाम्रो अब केटा टिम पनि मैले नै हेर्छु होइन।
हजुर
अब केटा टिमको चाहिँ अलिकति लगातार गेम भएको कारणले गर्दा होइन हाम्रो केटा रिकभर हुन सकेन। अब लगातार पुलिसको अहिले पुरुष टिम पनि लगभग पाँचवटा टुर्नामेन्ट च्याम्पियन भएरै यो टुर्नामेन्ट खेल्न आएको।
हजुर,
अब अलिकति भलिबल सङ्घलाई चाहिँ मैले के आग्रह गर्न चाहन्छु, अर्को टुर्नामेन्ट गर्दाखेरि चाहिँ लिग भनेपछि अलिकति लम्ब्याएर अलिक रेस्ट राखेर होइन, खेलाडीको बारेमा पनि सोचेर गर्नलाई एउटा मैले यहीँ तपाईँको मार्फतबाट आग्रह गर्न चाहन्छु। अब गर्मी मौसम त खासै समस्या भएन, सबैलाई गर्मी हुन्छ, तर रेस्ट नपाउँदाखेरि नेपाली खेलाडीहरू अलिक इन्जुरी कारणले पर्फर्मेन्स दिन नसकेको कारणले पुलिस लगभग मैले पुरुष टिम पनि एक्सपेक्ट गरेको थिएँ फाइनल पुग्छ भनेर, तर हाम्रो इन्जुरी कारणले गर्दा अब तेस्रो भए पनि हामी चित्त बुझाइरहेको छौँ। अब एउटा हजुरको मार्फतबाट भलिबल सङ्घलाई चाहिँ अलिक अर्कोचोटि एनबिए गर्दाखेरि चाहिँ अलिकति टाइसिटहरू अलिकति मिलाएर रेस्ट अलिकति खेलाडीलाई राख्न सकियो भने चाहिँ अझै प्रभावकारी हुन्थ्यो होला यो एनबिए भन्न चाहन्छु।
अब एनपिसीको तपाईँहरूको टिममा मात्रै थियो कि त्यस्तो अब सबै टिमलाई अब के थियो त्यो?
यो समग्रमा सबैलाई जस्तो लाग्छ, किनकि नेपालको अहिले लगभग हाम्रो पुरुषमा जो फाइनल पुगे अब सबै विदेशी लगभग है, नेपालको त हाम्रो आर्मी पुलिस सशस्त्र त लगभग छैन फाइनलमा, अलिकति विदेशी टिमले पनि प्रभाव त पार्छ, अलिकति एउटा लेभल छुटेको छ। तर नेपाली प्लेयरहरूलाई चाहिँ अब उनीहरू जस्तै विदेशीहरू त एउटा टुर्नामेन्टलाई आउँछन्, नेपालीहरू चाहिँ हजुरको वर्षभरि लगातार टुर्नामेन्ट, जस्तै पुलिसको सन्दर्भमा कुरा गर्दाखेरि योभन्दा अगाडि लगातार 5वटा टुर्नामेन्ट नेपाल पुलिस पुरुष टिम च्याम्पियन भएर यहाँ खेल्न आउँदाखेरि अब लास्ट टुर्नामेन्ट लायन्स कपमा हाम्रो दुईजना सफल विक र रबिन नगरकोटी इन्जर्डले गर्दा पनि अलिकति हामीलाई समस्या भयो। त्यही भएर म भलिबल सङ्घलाई आग्रह के गर्न चाहन्छु भने चाहिँ अर्कोचोटि यसो गर्दाखेरि नेपाली खेलाडीलाई नै अलिकति अगाडि बढाउने हो भने अलिकति टाइसिटमा रेस्ट अलिकति यिनीहरूलाई केही समय रिकभरीको राख्न सकियो भने चाहिँ नेपाली खेलाडीले पनि अलिकति राम्रो पर्फर्मेन्स दिन सक्छ।